पोखरामा आइतबार पत्रकार सम्मेलन गरेर आफूलाई धर्मगुरु बताउने विजय कृष्णमूर्तिले पोखरामै कोटीहोम यज्ञ गरेरै छाड्ने अभिव्यक्ति दिएका छन्। कोटीहोमका लागि बरपिपलका रुख कटानपछि विवादका बारे पत्रकार सम्मेलन गरेका उनले पोखरामा कुनै पनि हालतमा कोटीहोम गर्ने र त्यसका लागि अधर्म गर्न पनि तयार रहेको भन्दै चेतावनी दिएका छन्।
जुन ठाउँमा यज्ञ आयोजना हुने हो, जुन मितिमा हुने हो, जुन किसिमले हुने हो, यसमा बरु विराट होला, भव्य होला, त्योमा कोही कमी हुँदैन। यो कुरामा जस्तो सुकै मूल्य चुकाउन पनि ज्यान हत्केलामा राखेर हामी चाहिँ हिँडेको यसभन्दा अगाडि विगतमा पनि त्यो कुरा छँदैछ। धर्मको लागि, सनातनको लागि, धर्मको लागि अधर्म पनि गर्नुपर्छ भने बालयोगेश्वर विजय कृष्णमूर्ति तयार छ भनेर भनिदिनु होला।
गेरु वस्त्र र रुद्राक्ष लगाएर दर्जनौं पत्रकार र व्यक्तिका अगाडि उनले दिएको अराजक अभिव्यक्तिले कोटीहोम झन शंकाको घेराभित्र परेको छ। विजय कृष्णमूर्तिले सञ्चालन गर्दै आएको मानव सेवा फाउन्डेसनले श्री गण्डकी सतकुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञ पोखराको लेक साइड स्थित क्याम्पिङ चौरमा आयोजना गर्ने तयारीमा छ। उनले पोखरामा निर्धारित समयमै महायज्ञ हुने बताउँदै धर्म जोगाउन पनि कोटीहोम आवश्यक भएको प्रतिक्रिया दिए। कोटीहोम आयोजना गर्ने भनिएको क्याम्पिङ चौरको जग्गा नेपाल ट्रस्टको हो। ट्रस्टले वैशाख 1 गतेदेखि जेठ 15 गतेसम्म विराट ज्ञान महायज्ञ तथा कोटीहोमका लागि जग्गा उपलब्ध गराएपछि फाउन्डेसनले भाडा स्वरूप 11,59,000 रुपैयाँ बुझाइसकेको छ भने उक्त रकमको कर समेत तिरिसकेको जनाएको छ। तर महानगरका मेयर धनराज आचार्यले कोटीहोम गर्न कुनै पनि हालतमा नदिने बताएका छन्। मेयर आचार्यले उक्त स्थानमा कोटीहोम रोक्ने निर्णयबाट पछि नहट्ने भनेपछि फाउन्डेसन र पोखरा महानगर आम्ने सामने भएका छन्। लेक साइड जस्तो पर्यटकीय क्षेत्रमा व्यापक ध्वनि र वातावरण प्रदूषण गरेर कोटीहोम गर्न उचित नहुने भन्दै त्यसको अनुमति नदिने बारे कार्यपालिकाको बैठकले निर्णय गरिसकेको मेयर आचार्यको भनाइ छ।
यो सिङ्गो महानगरपालिकाको कुरा हो, महानगरपालिकाको कार्यपालिकाले गर्ने निर्णय हो र हामी प्रचलित ऐन नियम कानुन अनुसार चल्ने हो। महानगरपालिकाभित्र सार्वजनिक ठाउँमा कुन कार्यक्रम गर्नुहुन्छ हुँदैन, कुन बेला गर्नुहुन्छ, त्यहाँको संवेदनशीलता के हो आदि कुराहरू हेरिकन हामीले अनुमति दिने वा नदिने निर्णयहरू गर्दै आइरहेका छौँ। यो कुनै नयाँ कुरा होइन, आजसम्म हुँदै आएको कुरा हो र पटक पटक हामीले अहिले विभिन्न ठाउँहरूमा कार्यक्रम गर्नका लागि नदिएका थुप्रै उदाहरणहरू पनि छन्। त्यस कारणले गर्दाखेरि अहिले जे कुरा हामीले बाहिरबाट अनुमति लिएर आएका छौँ भन्ने कुरा छ, त्यो स्थानीय सरकारको अनुमति बिना कुनै पनि कार्यक्रम हुन सक्दैन।
आवश्यक सबै प्रक्रिया पूरा गरी स्थानीय व्यक्ति र सङ्घ संस्थाको अनुमति लिएर अन्य कुनै स्थानमा कोटीहोम सञ्चालन गर्ने भन्दै अनुमति माग्न आए त्यसबारे महानगरले सबै जिम्मेवार पक्षसँग छलफल गरी निर्णय लिने मेयर आचार्यले बताएका छन्।
धार्मिक स्थलहरूमा होइन, खुला ठाउँहरूमा त्यस्तो खालका कुराहरू भयो भने त्यहाँको स्थानीय सङ्घ संस्थाहरूले पनि त्यसमा सहमति जनाएर आयो भने त्यसमा हामी लामो समयको कार्यक्रम आयो भने हामीहरू चाहिँ वातावरण समिति छ होइन, महानगरपालिकाभित्र प्रशासनको चाहिँ एउटा युनिट हुन्छ, नगर प्रहरी हुन्छ, उनीहरू सबैको टिमले दिएको राय सल्लाह सुझावका आधारमा चाहिँ हामीले त्यसको निर्णय दिने नदिने, त्यसमा अब कुनै विज्ञापन गरिने विषयहरू छ भने त्यसमा प्रचलित कानुन अनुसार चाहिँ राजस्व लिने आदि कुराहरू समेत गरिकन चाहिँ अनुमति दिने वा नदिने भन्ने कुराहरू हुन्छ।
महानगरपालिकाले नगर कार्यपालिकाको माघ 20 गते बसेको 42औं बैठकले मानव सेवा फाउन्डेसन नेपाललाई पोखराको लेक साइडमा कोटीहोम सञ्चालनको लागि अनुमति नदिएको भन्दै जग्गा भाडामा दिने नेपाल ट्रस्टको निर्णय समेत रद्द गर्न पत्र पठाइसकेको छ। त्यस्तै पोखराका पर्यटनसँग आबद्ध 16वटा सङ्घ संस्थाले पनि फेवातालको किनारामा कोटीहोम नगर्न भन्दै विज्ञप्ति निकालेका छन्। कोटीहोमका लागि भन्दै पोखराका चौताराका बरपिपल काटेर थुपारिएको दाउरा पोखरा महानगरले जफत गरिसकेको छ। आयोजकले 50 ट्रकभन्दा बढी दाउरा लेक साइडमा थुपारेको थियो। यसअघि पनि अनेक विवादमा पर्दै आएका विवादित धर्मगुरु विजय कृष्णमूर्तिको पोखरामा कोटीहोम सुरु नहुँदै बवण्डर मच्चिने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।